नमस्कार, जय नेपाल र स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। र आजको विषय यो जुन स्मार्टफोन प्रयोग गरेका छन् जुन साथीहरूले इन्टरनेटको दुरुपयोग गर्छ र अर्कालाई टर्चर, अर्कालाई डिस्टर्ब गर्ने काम, यो घाँस खाने भेडाहरूको लागि कहिले पनि सुध्रिन मान्दैन, यति पनि सोच्दैनन् कि आफ्नो व्यक्तिगत स्वार्थ र व्यक्तिगत मनोरञ्जनको लागि, रोमान्सको लागि कति प्रभावको लागि पारिरहेका छन्। तिनीहरू घर छोडेर देश विदेश र जुन बाहिर बाहिर रोजगारीको लागि जानुभएको छ, तिनीहरूले बिर्सिकन जो यो इन्टरनेटको दुरुपयोग गरी भित्र कुनै पनि रिलेसनसिप होस् या चाहे अन्जान होस्, चाहे कोही पनि होस्, अरूलाई टर्चर गर्ने कामहरू धेरै गरेका हुन्छन्। यस्ता घाँसहरूलाई म भन्न चाहन्छु, अलिकता पनि सरम र लाज भए यस्तो कार्यहरू किन गर्थ्यो होला उहाँ? प्रायः जसो यो इन्डियामा धेरै जसो 90%हरूले इन्डियामा बस्नेहरू क्षेत्रमा अन्य सिक्री भनेको यो हाम्रो इन्डियामा बस्ने दाजुभाइहरूले नै गर्नुहुन्छ, जो कि त्यहाँनिर इन्टरनेटको एकदम सस्तो डाटाहरू सस्तो पाउने गर्दछ र अनलिमिटेड पाउने गर्दछ। जुन प्रकारले 300-400 रुपियाँ रिचार्ज गर्ने बित्तिकै तपाईँहरूलाई 3-4 महिनासम्म 3 महिनाका कारणले त्यो इन्टरनेटको घिन र निच स्तरको कार्यहरू गरेर दुरुपयोग गरेर अर्कालाई टर्चर र अर्कालाई डिस्टर्ब गर्ने कामहरू मात्रै गरिरहेको हुन्छ यिनीहरू। यो घाँसहरूले यति पनि सोच्दैन, घरमा त्यसको श्रीमती छ, बुवा आमा छ, दिदीबहिनी होला, दाइ भाउजू होला, घरमा ठुलो हुर्केको छोराछोरी होला, पर्वाह गर्दैन। तर अर्कालाई भने कुनै कसुर छोड्दैन, बेइज्जत गर्नको लागि होस् या डिस्टर्ब गर्नको लागि होस् या कसैको घर उजाड्नको लागि होस् या कसैको सम्बन्ध बिगार्नको लागि होस्, यस्ता कार्यहरू कमसेकम त्यो घाँसहरूले, यो डाम्नाहरूले एकपटक आफ्नो परिवारको बारेमा पनि सोच्यो भने म पनि पारिवारिक मान्छे हुँ र मैले यस्ता गलत क्रियाकलापहरू, यस्ता कार्यहरू गर्नु हुँदैन र इन्टरनेटको माध्यमबाट जुन प्रकारले मैले यो दुरुपयोग गरिरहेको छु यो राम्रो होइन भने यो घाँसहरूले अलिकता पनि थिङ्किङ नभएको घाँसहरू, भेडाहरू, साला गधाहरू, नालायकहरू यस्तो टर्चर गर्ने काम गरेछन्। कतिपय मैले धेरै जसो देखाएको छु मैले, जुन फेसबुक माध्यमबाट, जुन वाट्सएप माध्यमबाट भयो, तपाईँको इमोबाट भयो, कुनै पनि अब भाइरल सोसियल मिडिया, सोसियल वेबसाइटहरूबाट ग्रुपहरू, यदि ग्रुप बनाउनै छ भने पनि तपाईँहरू पर्मिसन लिनुहोस्, पहिला आफ्नो साथीभाइहरूलाई एउटा सन्देश दिनुहोस्। यदि तपाईँको इच्छा छ हामी यस्तै प्रकारको ग्रुप बनाइरहेका छौँ र हाम्रो ग्रुपमा एड हुन जरुरी छ, हामी केहीको लागि हौँ भन्ने कुराहरू यस्तो गर्नुहोस्, त्यो स्वाभाविक हो। यदि उहाँले पर्मिसन दिन्छ भने ग्रुपमा एड हुनको लागि उहाँहरू इच्छुक हुनुहुन्छ भने तपाईँ एड गर्नु सक्नुहुन्छ, त्यो पर्मिसन हो। तर कोही कोहीले एउटा ग्रुप डिलिट गर्ने बित्तिकै अर्को ग्रुपमा एड गरेर टर्चर गर्ने काम, जो डाटा खोल्ने बित्तिकै नराम्रा नराम्रा प्रकारका जुन यो अश्लील भिडियोहरू भयो, वेबसाइट लिङ्कहरू भयो, जुन नराम्रो भाषाहरू प्रयोग गरेको हुन्छन्, तिनीहरूलाई ख्याल हुँदैन कि मेरो घरमा पनि बाबुआमा, दिदीबहिनी, दादा भाउजू, छोराछोरी, श्रीमती छन् भन्ने बारेमा यति पनि सोच्दैन तिनीहरूले। कतिपय त म चिनेका मान्छेहरू पनि छन्, तर म नाम भन्न सक्दैन, सायद यो भिडियो हेरे बापत उनीहरूले आफै नै सम्झिनुहुन्छ। म यस्ता कार्यहरू सोसियल मार्फत नगरिदिन हुन म विनम्र एकदम अनुरोध गर्दछु। प्लिज साथीहरू, म फेरि पनि एकपटक दोहोऱ्याउँछु, यस्तो कार्य, यस्तो घिनलाग्दो हरकतहरू पनि टर्चर गर्ने कामहरू गरिरहेका छन् यो घाँसहरू। अझ पनि वक्त छ, अझ पनि समय छ, सुध्रिहाल्नुहोस्। र जसले पनि यदि बाहिर कसैले पुलिस कम्प्लेन गर, यदि तपाईँले कम्प्लेन गर्नुभयो भने त्यो मान्छेहरू, यो ग्रुप एड गर्ने मान्छेहरू, ग्रुप बनाउनेहरू ठाउँको ठाउँ त्यहाँनिर एरेस्ट हुन्छ। तिनीहरूले त्यति पनि सोचेका छैनन्। र यदि तपाईँको कम्प्लेन हुन जान्छ भनेपछि यो विषयमा यो दुरुपयोग जुन प्रकारले तपाईँहरू दुरुपयोग गर्दै हुनुहुन्छ, यदि कम्प्लेन जान्छ भने ध्यान दिनुहोस्, होस पुर्याउनुहोस्, तपाईँलाई पुलिसले एरेस्ट गर्न सक्छ। र यदि तपाईँ आफ्नो देशभन्दा बाहिर एरेस्ट हुनुभयो भने त्यो सजाय कस्तो प्रकारको होला भन्ने बारेमा तपाईँले कल्पना पनि गर्नु भएको छैन होला। त्यो बारेमा अझ पनि ध्यान दिनुहोस् साथीहरू, अझ पनि समय चाहिँ केही पनि बिग्रेको छैन। र त्यो ग्रुपहरूलाई रिमुभ गर्ने कामहरू गर र ग्रुपहरू बनाए पनि राम्रो भाषाहरू बोल्ने प्रयास गर, त्यस्ता नराम्रा लिङ्कहरू, वेबसाइटहरू लिङ्क नगर्नुहोस् र राम्रो प्रक्रियाले ग्रुपहरू खोल्नुहोस् र राम्रो सम्झौता अनुसार खोल्नुहोस्, उहाँहरूको पर्मिसन लिएर सोधेर मात्रै खोल्नुहोस् र यस्ता ग्रुपहरू एड गर्नुहोस् भन्दै आजको भिडियोमा यति नै साथी।